भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
जस्तो तपाईहरुले छेपारो प्रवृत्ति देखाउनु भयो क्या। गृहमन्त्रीको बटम लाइन के थियो भने राजीनामा माग्नु भएको थियो, तर तपाईहरुले राजीनामा होइन एउटा सम्झौता गर्नुभयो, अग्नि सापकोटासँग गृहमन्त्री साट्नुभयो। यथार्थ यो हो नि होइन?
अग्नि सापकोटालाई गृहमन्त्री कहाँबाट आयो कुरा? अग्नि सापकोटा
द्वन्द्वकालीन मुद्दा बिउजिने भयो, मेलमिलापमा जानुपर्ने भयो।
होइन, द्वन्द्वकालीन मुद्दा चाहिँ टिआरसीले हेर्छ, आयोगले हेर्छ, त्यो त प्रष्टै छ। आयोग
राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जायस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो। अन्य कुराहरूमा बरु गृहमन्त्रीको राजीनामा पनि पछि आउने गरेर हामी एकछिनलाई सदाशयता देखाउने मनस्थितिमा पनि थियौँ।
माननीयज्यू, गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरूले
त्यसैले म सकौँ है, पर्खनुहोस्, म सकौँ। त्यसैले यो इस्यु यसरी भइसकेपछि हामी आजको सम्झौतामा सहभागी भएनौँ र
तपाईँहरूले गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भयो?
त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000 हामी बसेका छैन, हामी बसेका छैनौँ।
अनि त्यहाँ त संसदमा बस्नुभयो, त्यहाँ त हेऱ्यौँ हामी, त्यहाँ माथिबाटै हेरिरहेको थियौँ।
तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
हामी बसेका छैनौँ, हामी उभिएका छौँ। यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामीले देखाएको कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भनेको
छैन, हामी बस्नु भएको छैन, देखेको कुरा होइन। तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरे हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ न। पछि पछि बोलेपछि भनिरहेको हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसके
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ, यसको छानबिन हुनुपर्छ।
यो पनि पूर्वानुमान थियो कि अपेक्षा गर्नुभएको थियो माओवादीले अन्तिममा आएर यो गर्छ भन्ने अवस्थामा हामी एक्लिन्छौँ भन्ने चाहिँ पूर्वानुमान थियो?
थियो। हामी किनभने हामी भन्ने गर्छौँ, हामी राजनीतिमा नयाँ हो, तर हामी अध्ययन गरेको, इतिहास पढेको, कुन पार्टीले कुन अवस्थामा कोसँग कसरी सम्झौता गरेको, यी विभिन्न विषयहरू हामीले अध्ययन गरेको भएर हामीलाई आकलन।
हस्, धन्यवाद मान्यज्यू। हस्,
आज
कस्तो लाग्यो आज बोल्नुभयो?
महसुस कस्तो लागेको छ?
आज रोस्टमबाटै बोल्ने प्रयास यहाँको निरन्तर जारी थियो, बोल्नुभयो। आज चाहिँ कस्तो भयो थोरै भनिदिनु पर्ला।
प्रयास आज सफल भएको छ, मन त खुसी होला नि है? प्रतिक्रिया दिनुहोस् न मिडियालाई। र गृहमन्त्रीले प्रतिक्रिया नदिकन निस्किनु भएको छ। यद्यपि आज निकै नै लामो उहाँले
निस्किनु भएको छ र हामीले उहाँलाई प्रश्न गरेका थियौँ। आज रोस्टममा बोल्दा कस्तो अनुभव गर्नुभयो?
आफ्ना कुराहरू राखेर बाहिर निस्किँदै गर्दा उहाँलाई खास गरी बोल्न पाउँदा कस्तो लागेको छ भन्ने प्रश्न सोधेको उहाँ आफ्ना कुरा नराखिकन निस्किनु भएको छ।
बोल्न पाउने अवस्था निरन्तर रूपमा अवरोध थियो, तर आज भने उहाँ त्यसरी विरोधका बीच बोल्दा कस्तो लाग्यो हामीले सोधेका थियौँ।
र
कपाल यहाँ ल्याएर भयो।
यसरी हुन्छ, म तपाईँलाई यसरी भन्छु।
कुरासँग त्यो र यो त फरक इस्यु होइन, त्यो भनिदिनु न, भनिदिनु।
कसरी हुन्छ भने नेपालको कानुनमा प्रचलित ऐनमा फौजदारी कसुरमा ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ गर या छानबिन गर भन्ने बित्तिकै त्यस्ता व्यक्तिलाई बाहिर राखेर अनुसन्धान हुँदैन।
अदालतले छानबिन गरेर पक्राउ गरेर भनेको छ र त्यो त मिसलिड भएन।
अदालतले त स्पष्ट के भनेको छ भने छानबिन गर्ने बाटो खुला गरिदिएको छ। त्यस्तो ज्यान मार्ने उद्योग हो, मान्छे मारेको मुद्दामा त्यो बाहिर बसेर छानबिन हुँदैन, त्यो चाहिँ फौजदारी कसुरको नियमावलीभित्रै पर्छ। त्यो भएको हुनाले त्यो विषयमा उहाँलाई पक्राउ नगर्ने, भिजिट भिसा प्रकरणमा चाहिँ जसरी पनि हुन्छ गृहमन्त्रीको राजीनामा नमाग्ने र साथसाथै अर्को कुरा के नगर्ने भने छानबिन समिति पनि नबनाउने कुरामा सहमति भएर आज सिधा भाषामा भन्ने हो भने भिजिट भिसा प्रकरण माओवादीले अग्नि सापकोटासँग साट्यो।
तपाईँहरूले
त्यो भएर हामी विरोध जनाउँछौँ र अहिले पनि अहिलेको गृहमन्त्री मात्र होइन, 2000
गृहमन्त्री गृहमन्त्री बोलिसकेपछि तपाईँहरू बस्नुभयो, राप्रपा बस्यो, यसमा के भयो?
हामी बसेका छैनौँ, हामी बसेका छैनौँ।
अनि त्यहाँ त संसदमा बस्नुभयो, त्यहाँ त हेऱ्यौँ हामी, त्यहाँ माथिबाटै हेरिरहेको थियौँ।
तपाईँले हेर्नु भन्दैन रहेछ, हामी चाहिँ उभिएरै, तपाईँले गलत आँखाले हेर्नुभयो, संसदको रेकर्ड हेर्नुहोस्, हामी बसेका छैनौँ, हामी उभिएका छौँ।
गृहमन्त्री बस्नु भएपछि बोल्नु भएपछि
यतिसम्म पनि तपाईँले हेर्नुहुन्न भने म तपाईँसँग के कुरा गरौँ?
होइन, तपाईँ बस्नु भएको थियो, राप्रपा अध्यक्ष बस्नु भएको थियो, हामीले देखा कुरा भने किन हो भनेर सन्तुष्ट हुनुभयो कि भनेको
छैन, हामी बस्नु भएको छैन, देखेको कुरा होइन। तपाईँले झुटो कुरा बोलेको र सबैका अगाडि छलकपट गरेको संसदको रेकर्ड हेरे हुन्छ नि। हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ, गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ।
रेकर्ड हेरौँ न। पछि पछि बोलेपछि भनिरहेको हो, त्यही भने सन्तुष्ट हुनुभयो
अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसके।
र अर्को कुरा के हो भने स्पष्टका साथ अहिले पनि हामी छानबिन समिति आवश्यक छ र अहिलेको मात्र होइन, 2064 सालदेखि अहिलेसम्मको सबै छानबिन समिति आवश्यकता छ। यो एकजना गृहमन्त्रीको मात्र प्रकरण होइन, यो लामो समयदेखि हुँदै आएको छ, यसको छानबिन हुनुपर्छ। धन्यवाद।
अब सरकारले नै गठन गर्दाखेरि के हो?
हामीले कोसिस गऱ्यौँ, सबै विपक्षीहरूलाई एक ठाउँमा ल्याउनको लागि कोसिस गऱ्यौँ, सम्भव भएन। त्यसो गर्दा चाहिँ हामी रासोपा लगायतका साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ कि अब एक महिनाभित्र छानबिन समिति बनेन, उपयुक्त ढङ्गले अगाडि गएन भने फेरि सङ्घर्ष गर्न, कुरा उठाउन कसैले रोक्दैन। त्यसो हुँदा चाहिँ अहिले सरकारले जे प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई विश्वास गरेर छानबिन समिति बनाऊ। छानबिन समिति बनिसकेपछि त्यसमा आवश्यक छानबिनहरू हुन्छ, दोषीहरूमाथि कारवाही हुन्छ, आवश्यक नीतिगत संरचनागत सुधारका लागि सुझावहरू हुन्छ। त्यो अनुसार काम अगाडि बढ्यो भने त राम्रो कुरा हो नि त। त्यसो गर्दा चाहिँ उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, हामी सँगै भयौँ, अझै पनि सँगै हौँ भन्ने मेरो अनुरोध छ।
जस्तो तपाईँहरूले छेपारो प्रवृत्ति देखाउनु भयो क्या, गृहमन्त्रीको बटम लाइन के थियो भने राजीनामा माग्नु भएको थियो, तर तपाईँहरूले राजीनामा होइन एउटा सम्झौता गर्नुभयो, अग्नि सापकोटासँग गृहमन्त्री साट्नुभयो। यथार्थ यो हो नि होइन?
अग्नि सापकोटालाई गृहमन्त्री कहाँबाट आयो कुरा? अग्नि सापकोटा
द्वन्द्वकालीन मुद्दा बिउजिने भयो, मेलमिलापमा जानुपर्ने भयो,
होइन होइन, द्वन्द्वकालीन मुद्दा चाहिँ टिआरसीले हेर्छ, आयोगले हेर्छ, त्यो त प्रष्टै छ, आयोग बनेको छ, उसले हेर्छ। अग्निजी र गृहमन्त्री कसरी साट्न मिल्छ? अग्निजी चाहिँ नेता हुनुहुन्छ, गृहमन्त्री मन्त्री हुनुहुन्छ, सांसद भए त अलिअलि साथीहरू पनि हुन्थ्यो होला भने त्यस्तो त यो शङ्का अनुसार कुरा हो।
यो एउटा कुरा
आरोप
बटम लाइन किन तोडियो?
मान्यज्यू, एउटा कुरा तपाईँहरूले अब पछाडि हट्नुभयो र गृहमन्त्रीले पनि एक महिनाभित्र हामी के अरे गठन गर्छौँ छानबिन समिति भन्नुभएको छ। यो कस्तो छानबिन समिति हो? सम्झौता पत्रमा पनि उल्लेख छैन।
छानबिन चाहिँ अब यसमा चाहिँ न्यायिक आयोग पनि हुनसक्छ, छानबिन अरू खालको समितिहरू पनि गर्ने सरकारले नै गर्ने गर्छ। त्यसमा सरकारले हामी एउटा उपयुक्त संरचना बनाउँछौँ भनेको हुनाले एक महिनाभित्र त्यो संरचना हामी हेर्छौँ। मुख्य कुरा चाहिँ कुन संरचना भन्दा पनि भिजिट भिसा लगायतका कुराहरूमा अध्यागमनबाट हुँदै आएका चलखेलहरू, अनियमितताहरू, भ्रष्टाचारजन्य कामहरू, त्यहाँबाट मान्छेलाई बेचबिखन गर्ने सम्मका कुराहरू उठेका छन्। त्यो कुरोमा प्रष्ट रूपले अनुसन्धान गरोस्, अध्ययन गरोस्, छानबिन गरोस् र त्यसबाट त्यहाँ दोषी देखिएकाहरूलाई कारवाही गरोस्, बाँकी नीतिगत सुधार गर्ने, संरचनागत सुधार गर्ने कुराहरू गरोस्। त्यो सरकारको प्रतिबद्धता भएको हुनाले ठोस प्रतिबद्धताका आधारमा हामी संसदलाई नियमित गरेका छौँ।
डोमेस्टिक इस्यु मात्र रहेन, अब राष्ट्रिय सुरक्षासँगै गाँसिएको अन्तर्राष्ट्रिय आयामबारे अहिले हाम्रो विदेश विभाग प्रमुख शिशिर खनालले धेरै गम्भीर कुराहरू राखिसक्नु भएको छ। यसमा हामीले तपाईँहरूलाई चासो होला, रासोपाले चाहिँ अहिलेको यो नेकपा माओवादी र सरकार पक्षबीच जुन सहमति भयो त्यसमा किन सहभागी भएन भन्ने चासो यहाँहरूलाई छ। केही दिनदेखि हामीले नै 5 बुँदे प्रस्तावहरू राखेका थियौँ, यहाँहरू सबैलाई थाहा छ। यसमा चाहिँ त्यो ठोस प्रतिबद्धता आएन। हामीले उच्चस्तरीय छानबिन आयोग वा समिति भनेका थियौँ। यसमा सरकारलाई विकल्प पनि दिएका थियौँ कि जाँचबुझ आयोग 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा न्यायिक आयोगतिर हामी जाउँ। त्यो गर्नुहुन्न भने बढी पोलिसी इस्युतिर जाने हो भने चाहिँ संसदीय छानबिन समितिको मोडलमा हामी चाहिँ जुन सहकारीको विषयमा यहाँ राम्रो अभ्यास पनि भएको थियो, शिशिर खनाल त्यसैमा चाहिँ बसेर धेरै नीतिगत सुझावहरू पनि दिन सक्नुभएको थियो। हामीलाई लागेको थियो उहाँहरू यत्रो ठुलो इस्युप्रति गम्भीर हुनुहुन्छ भन्ने लागेको थियो। त्यो गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। हामी आशा गरिएको एउटा उदीयमान राजनीतिक शक्ति भएको हुनाले यति गम्भीर इस्यु, राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बोकेको इस्युलाई हामी यसै छोड्नेवाला छैनौँ। यो अनन्तकालीन हाम्रो सङ्घर्ष आजदेखि शङ्खनाद गरिएको छ। यो आम नेपाली जनताले चाहिँ म सन्देश पनि दिन चाहन्छु हाम्रो पार्टीका तर्फबाट। अर्को समय सीमा पनि छैन, कहिलेदेखि सुरु गर्ने, टिओआर के हो, कहिले सम्पन्न गर्ने हो, त्यो म्यान्डेट र ऊ पनि छैन। यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जायस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो। अन्य कुराहरूमा बरु गृहमन्त्रीको राजीनामा पनि पछि आउने गरेर हामी एकछिनलाई सदाशयता देखाउने मनस्थितिमा पनि थियौँ।
माननीयज्यू, गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरूले त्यो नक्कली
त्यसैले म सकौँ है, पक्नुहोस्, म सकौँ। त्यसैले यो इस्यु यसरी भइसकेपछि हामी आजको सम्झौतामा सहभागी भएनौँ र 4-5वटा मुद्दामा हामीले उत्तर खोजिरहेका छौँ। आज उहाँले के बोल्नुभयो भनेको पछि हेरौँला, सुनौला, जाँगर चल्यो भने सुनौला।
होइन नि, होइन, तपाईँहरूलाई गम्भीर आरोप लाउनु भएको छ।
तर
तपाईँहरूले नक्कली पीडित खडा गरेर पार्टी कार्यालयमा बसेर नक्कली त्यो पीडित खडा गर्नु भएको छ भनेर भन्नुभएको छ।
उहाँहरूलाई त यसको व्यापक अनुभव छ।
तपाईँले
नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ। त्यही अनुभवबाट बोल्नुभयो होला। प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारबाही गर्नुहोस् होइन, त्यसमा बकाइदा बताइरह पक्नुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
कारबाहीमा पर्नुहुन्छ
त्यसैले 5वटा मुद्दामा हामीले उहाँको वाचमा भएको, उहाँको मुनिका निकायहरू, अध्यागमन विभाग होइन, त्यसपछि प्रहरी प्रशासन, सिआइबी, यो साराको चाहिँ संलग्नता भएको भनेर आइरहेको छ। एउटा तीर्थ भट्टराईले घुस खाएको इस्यु मात्र होइन यो। अख्तियारले चाहिँ एउटा सार्वजनिक ओहदा ग्रहण गरेको व्यक्तिले व्यक्तिगत निजी लाभ लियो कि लिएन भन्ने मात्र विषयमा उसको सेरोफेरोमा हुन्छ। हामी सङ्गठित अपराधको कुरा गरिरहेका छौँ। यति ठुलो जालो छ, म्यान पावर, एयरलाइन्सदेखि लिएर ट्राभल एजेन्सी, विदेशी र स्वदेशी नियोगमा काम गर्ने मानिसहरू, अहिले हाम्रो साथीहरूले सङ्कलन गर्नुभएको प्रमाणमा 3000 जति उजुरी आएका छन्, 3000 जति उजुरी। त्यो बुझाउँछौँ हामी, सम्बन्धित निकायलाई बुझाउँछौँ, अख्तियारमा बुझाउँछौँ, गृहमन्त्रीलाई चासो छ भने उहाँको मन्त्रालयमा पनि हामी बुझाउँला। त्यसैले यो जनगुनासोको यावत इस्युजहरू छन्। अर्को आज मनिष झाले भनिसक्नुभयो, अख्तियारबाट पटक पटक चिठी काटिएको छ, नजरअन्दाज गरिएको छ, अनदेखा गरिएको छ। यसलाई हामीले कर्तव्य च्युतको चाहिँ संज्ञा दिएका छौँ, अङ्ग्रेजीमा डेरेलिक्सन अफ ड्युटी भनेका छौँ। त्यसको लागि नैतिकताको ठुलो ठुलो पाठ पढाउने, उपदेश दिने गृहमन्त्रीले पोहोर यहीँ भन्नुभयो होइन, प्रश्न तेर्सिना साथ कुनै पनि माननीय मन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आफैले बनाएको होइन त्यत्रो मानक। आज कुन नैतिकतामा चाहिँ रोस्टरमा उभिएर अरूलाई उपदेश फेरि दोहोऱ्याउँदै हुनुहुन्थ्यो? यी यावत इस्युहरू छन्। अर्को हाम्रो पार्टीका सभापति गृहमन्त्री हुनुहुँदाखेरि धेरै रिफर्महरू गरिएको थियो, त्यो जम्मैलाई रिभर्स गरिएको छ, उल्टाइएको छ। त्यसैले यो नैतिकताको विषय, सङ्गठित अपराधको प्रमाणमाथि प्रमाणमाथि प्रमाण, घुस कसरी बाँडिन्थ्यो भन्ने सफ्टवेयरको समेत चाहिँ न्युज आइसकेको छ होइन। नैतिकताको विषय, डेरेलिक्सन अफ ड्युटीको विषय, जनप्रमाणको यत्रो ठेलेका ठेली अब हामी संसदमा ल्याएर पढ्छौँ। अब यो जनताले दिएका कुराहरू सबै हामी पढ्छौँ। र पाँचौँ चाहिँ गरिएका सुधारहरू, हाम्रो कार्यकालमा भएका सुधारहरूलाई रिभर्स गरिएको छ। कारबाही गरिएको व्यक्ति सम्बन्धित मन्त्री हटेको तेस्रो दिन चाहिँ फर्काएर राखिएको छ। यसको अकाउन्टेबिलिटी हुनु हुँदैन। यति ठुलो चाहिँ मानव बेचबिखन र तस्करीको सञ्जाल तोड्नको लागि गाम्भीर्य खै, श्री तीनहरूमा गाम्भीर्य खै, त्यो प्रश्न हामी उठाउँछौँ। र यो मुद्दा यहाँ त साइलेन्स गर्न सकिन्छ, माइक्रोफोन छैन, यो आज नै स्वर एकदम चाहिँ हाम्रो नाराबाजीले गर्दाखेरि होइन बुलन्द गरेका छौँ, तर यो जनतामा चाहिँ हामी लान्छौँ। त्यसैले यो समग्रतामा किन आज सही गरेनौँ र मुद्दाहरू किन अब जीवित छन् र यसलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ भन्ने कुरा मैले राख्न चाहेँ। अरू साथीहरू
तपाईँहरूले मान्ज्यूलाई नै क्वेसन, मान्ज्यूलाई, स्वर्णिम मान्ज्यू, जस्तो तपाईँहरूले विगतमा चाहिँ गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुहुन्थ्यो, यसपालि चाहिँ तपाईँहरूले गृहमन्त्रीलाई सुन्नु भएन नि, किन त्यस्तो भयो?
यस्तो होला, संसदीय अभ्यासमा केही गल्तीहरू भएको छ भने व्यक्तिबाट होइन है।
मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ भन्नुभयो।
अब मैले पनि भनिराखेकै छु।
हो।
र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्ता पक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्ता पक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउन पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
स्थगित गरौँ।
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रासोपाले थप छलफल चाह्यो,
राजसभा मात्रै
ठिक हो, राष्ट्रपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ।
रासोपाले थप छलफल चाह्यो।
भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन
भनेको भोलिबाट
अध्यक्ष, समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
प्रमुख प्रतिपक्षी साथमा नहुँदाखेरि सत्ताले स्वाभाविक रूपमा हामीलाई पेलेर जान खोज्छ। हामीले आकलन गरेका थियौँ र त्यो आकलन सत्य पनि साबित भएको छ। त्यो अर्थमा पनि पुरानो दलहरू एक ठाउँमा आइसक्दाखेरि स्वाभाविक रूपमा हामी जस्तो नयाँ र वैकल्पिक शक्तिलाई पाखा लगाएर हिँड्न खोज्नुहुन्छ भन्ने हाम्रो आकलनको विषय थियो। यसलाई हामीले एकदमै अचम्मित भएका छैनौँ र मूल रूपमा हामी आफ्नो मुद्दामा यही ढङ्गले निरन्तर उठाइरहेको छौँ।
भनेको प्रतिपक्ष माओवादीसँग कुनै गुनासो छ कि छैन यहाँहरूको अब पछिल्लो हेर्दा आजको गतिविधि?
होइन, किनभने हरेक राजनीतिक नेताले र हरेक राजनीतिक दलले आफ्नो क्षमता र शक्ति जहाँसम्म छ त्यहाँसम्म मात्रै प्रयोग गर्छ। माओवादीले आजसम्म अथवा हिजोसम्म धान्न सक्नुहुन्थ्यो भन्ने उहाँहरू आकलनमा पुगेर एउटा सम्झौतामा उहाँहरू पुग्नुभयो। त्यो उहाँहरूको शक्तिले त्यति थामे त अब त्यसमा हामीले किन गुनासो गर्नु पर्यो र? त्योभन्दा बढी हामी सक्छौँ भनेपछि हामी आफ्नो बाटोमा हिँडेको
भनेको यो पनि पूर्वानुमान थियो कि अपेक्षा गर्नुभएको थियो माओवादीले अन्तिममा आएर यो गर्छ भन्ने अवस्थामा हामी एक्लिन्छौँ भन्ने चाहिँ पूर्वानुमान थियो?
थियो। हामी किनभने हामी भन्ने गर्छौँ हामी राजनीतिमा नयाँ हो, तर हामी अध्ययन गरेको, इतिहास पढेको, कुन पार्टीले कुन अवस्थामा कोसँग कसरी सम्झौता गरेको, यी विभिन्न विषयहरू हामीले अध्ययन गरेको भएर हामीलाई आकलन।
हस्, धन्यवाद मान्यज्यू। हस्,
आज
कस्तो लाग्यो आज बोल्नुभयो? कस्तो
महसुस कस्तो लागेको छ?
आज रोस्टमबाटै बोल्ने प्रयास यहाँको निरन्तर जारी थियो, बोल्नुभयो। आज चाहिँ कस्तो भयो थोरै भनिदिनु पर्ला।
प्रयास आज सफल भएको छ, मन त खुसी होला नि है? प्रतिक्रिया दिनुहोस् न मिडियालाई। र गृहमन्त्रीले प्रतिक्रिया नदिकन निस्किनु भएको छ। यद्यपि आज
निस्किनु भएको छ र हामीले उहाँलाई प्रश्न गरेका थियौँ आज रोस्टममा बोल्दा कस्तो अनुभव गर्नुभयो?
उहाँले बोल्न रोस्टममा आफ्ना कुराहरू राखेर बाहिर निस्किँदै गर्दा उहाँलाई खास गरी बोल्न पाउँदा कस्तो लागेको छ भन्ने प्रश्न थियो।
तपाईँले बोल्न पाउने अवस्था थिएन, निरन्तर रूपमा अवरोध थियो, तर आज भने उहाँ जसरी विरोधका बीच बोल्दा कस्तो लाग्यो भनेर हामीले।
यद्यपि उहाँ आफ्ना कुरा नराखिकन निस्किनु भएको छ र।